Hello everyone.
Hi guys.
Okay, start, start, start.
Hi guys. Good morning again. अब हामी चाहिँ आज वासिङटनको यात्रामा छौँ, होइन?
Let's welcome our friends and family. Welcome, welcome back to my channel again. It's me, Amrita, and my husband Dilo and my son and Nati is over there. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै सो आज चाहिँ आमा हिँड्नु सक्नुहुन्न भनेर हामीले आमालाई चाहिँ यहाँ एकछिन नानाहरूसँगै छोडेको छौँ, होइन?
आज कोमा छैन है? What's that?
आमाले भान्जाहरूलाई के गरेछ, आशीर्वाद दिँदैछ कि क्या हो? सो बाटोमा त यस्तो देखिन्छ त यहाँ त। सो अनि हामी चाहिँ जाँदैछौँ, आज सेकेन्ड डे हो ह्यारिसबर्ग पिएमा हाम्रो। अनि अहिले हामी चाहिँ लाग्दैछौँ कता हो भन्नुहोस् त तपाईँको अब।
हामी चाहिँ अहिले जाँदैछौँ हाम्रो राजधानी वासिङटन डिसी। यो चाहिँ यहाँबाट हेरिसबर्गबाट अलमोस्ट 100 माइल्स रहेछ।
We are going to Washington.
time चाहिँ हाम्रो आजको ड्राइभ टाइम हुँदैछ almost 2 hours and 10 minutes. So we already pursued already on the highway.
Wait, you're going to Riaz.
Highway.
Wait, Zion is going to Riaz's house with us, right?
No, baby. ल, अब चाहिँ हामी बाटो लागिसकेको छौँ है साथी हो। अब यो चाहिँ कति हाइवे हो? 270 south.
South.
270 South towards Washington जाँदैछौँ हामी बाटो हाइवेतर्फ। सो हेर्दै रहनु होला साथी हो तपाईँहरू, हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ, तपाईँहरूलाई पनि देखाउने नै छौँ पक्कै पनि भन्दै हेर्दै रहनु होला है त। ओके, सो साथी हो, फेरि पनि म चस्मा लगाएर आइसकेँ है त, हल्का घाम लागेको अवस्था होइन। अनि यहाँ चाहिँ हामी कहाँ कहाँ पो आइपुग्यौँ अरे हामी?
Dillsburg.
दिल्सबर्गमा आइपुग्यौँ। डिआइएल छ, दिल्सबर्ग यहाँनिर लेखिएको छ, यहाँ छेलियो कि ठाउँको नाम रहेछ यहाँ। यता दिल होइन, दिल डिआइएलएल, दिलबर्ग रहेछ। मैले त्यहाँ देखेँ, ठाउँको नाम रहेछ है त्यो चाहिँ। दिल पिकल हुन्छ नि, त्यसको ठाउँको नाम। यहाँ चाहिँ हेर्नुहोस् न, कस्तो मजाको डाँडा काँडा देखेको छ है। हाम्रो वहाँनिर नेपालमा जस्तै वासिङटन यता पसेपछि चाहिँ यो पिट्सबर्ग, हेरिसबर्गहरू चाहिँ एकदमै डाँडा काँडा छ नि त। सो हरियाली त्यस्तै नै छ यहाँ पनि। यताउति हेर्नु न।
तर एउटा कुरो मम्मी थाहा छ, जति हामी साउथ गयो होइन, टेम्परेचर त्यति हाई रहेछ क्या। जस्तो अघि त्यहाँ माथि त अलिकति 2 +3, 2, 3, 3 हुँदै आयो। भनेपछि उता चाहिँ अझै गर्मी छ होला यहाँभन्दा धेरै।
ए अँ, साउथपट्टि त गर्मी नै हुन्छ नि हौ। हाम्रोतिर पो त चिसो भनेको, तर हाम्रोतिर नि आजभोलि त थर्काइरहेको छ गर्मीले।
गर्मी छ।
बाटो देख्न सक्नुहुन्छ, हेर्नु न कस्तो मजाको छ है। ओ my God, त हाम्रो चाहिँ यो अब नानीको पनि भ्याकेसन हो, नानीको बाउको पनि भ्याकेसन, आमाको त जहिले भ्याकेसनै भ्याकेसन हो। त्यो भ्याकेसनमा चाहिँ हिँडेको म पनि रमाउँदै हामी होइन, तर आज आमालाई हामीले मिस गरिरहेछौँ। यहाँ चाहिँ हिँड्नुपर्ने पनि हुन्छ होइन, आमालाई अलिकति सन्चो पनि छैन, अलिक धेरै लामो हिँड्नु पनि सक्नुहुन्न। अब बुढेसकालमा त्यतिको उमेरमा त हिँड्नु भएको थियो होइन, अहिले चाहिँ निकै नै हिँड्नु सक्नु छोड्नु भएको छ आमा। त्यही भएर अब विलचेयरमा भए पनि जाने जस्तो चाहिँ कुरा गर्दै हुनुहुन्छ। फेरि दाँत दुखेर एकदम गाह्रो परिरहेछ कि आमालाई। अनि सो त्यही भएर अनि आमा चाहिँ यता बस्नु भएको छ नानाहरूसँग। अनि त्यही भएर आमाको साथमा हामीले नातिलाई लिएर हिँड्यौँ। यता छोरा यता छोरी बसिरहेको छ हो। जाँदैछौँ ल हामी, बाटोमा भेट्दै गरौँ फेरि पनि। बाटोको दृश्यहरू, यस्तो रमाइलो दृश्यहरू हेर्दै जानु पर्छ हामी सबैजनाले। हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ है दृश्य चाहिँ, एकदम रमाइलो छ। तर आज चाहिँ बादल लागेको छ क्या अरू हिजो भन्दाखेरि। हिजो चाहिँ यस्तो मजाको दिन खुलेको थियो कि है, यस्तो रमाइलो भएको थियो। आज पनि रमाइलो छ, तर बादल लागेछ।
आज सिधा बस्छ बेबी।
धन्न पानी देखाएको थियो, पानी चाहिँ हट्दै हट्दै गएको छ क्या। यसो म्याप उयसमा चाहिँ वेदर फोरकास्टमा हेर्दाखेरि चाहिँ डाँडा काँडा हेर्नु त लु। Oh my God. अब मेरो सेल्फी स्टिक
डाँडा काँडा छहाराले।
तिम्रै गीत गाउँछ छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ।
कहाँ हो त?
वा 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 वा, यो यस्तो यो यस्तो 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 यो के अरे बाहिरको उयोले चाहिँ दिएको है गीत चाहिँ यो, हेर्नु न।
तिम्रो टिकटकमा मिलाउन यो बाटो कहाँ जाने कहाँ।
Okay, sure. Let's make one TikTok. साथी हो, आधी घन्टा यता आउँदा त हेर्नु न कत्रो पानी पर्यो, के गर्ने होला नि। My God. तर 1 घन्टा छ पानीको देखाएको। यो पानी परिसकेपछि चाहिँ फेरि उघारो हुन्छ होला भन्ने विश्वासको साथमा हिँडिरहेको छौँ हामी। ड्राइभर साहब राम्रो अगाडि हेरेर हिँड्नु होला, केही देखिँदैन, एकदमै ब्लरी भयो, एकदमै blurry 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 blurry. Bike त बिसाएछ यहाँनिर, यताको साइडमा गएर स्लोली कुदाउँ होला हो नि। डबल डाउन, डबल डबल।
चस्मै लगाएको देख्दो रहेछ बरु यार, चस्मा देखिन्छ।
हो र?
मेरो अर्को चस्मा
एकैछिनमा यस्तो पानी पर्छ अनि के गर्नु साथी हो, हामी त हेरेको हेरेकै।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
पानी कत्रो परेको छ हेर्नु न। Oh my God. 1 घन्टा देखाएको छ यो पानी चाहिँ। इमर्जेन्सी लाइट दिनु है पछाडि। फेरि पानी पर्दैछ ल साथी हो, हामी बिस्तारै जान्छौँ अब। इमर्जेन्सी लाइट बलिरहेछ।
Oh, the rain just
अलिकति उघारो भयो। यस्तो हुन्छ, ठाउँ ठाउँमा पानी परिदिन्छ, बेहाल हुन्छ कि क्या हो हाम्रो त। नहोस् है भगवान्। हेर्नुहोस्, हामी जाँदैछौँ त्यहाँ डुल्नु भनेर। एकदम बाटो चाहिँ Clear बनाइदेऊ हामीलाई।
I can see the cloud. Still see the big black clouds.
कालो बादल साथसाथै छ, के गर्नु हो? कालो बादल सकेपछि चाहिँ आउँछ नि त उघारो। कालो त्यसै आएको होइन, उज्यालो हुनुको लागि आएको यो, होइन?
Oh, look! McDonald's. McDonald's!
ए, कति चाहिँ देख्छ हौ यो केटाकेटीले चाहिँ ठुलो एम?
Please! It's on the
यो कसले लेखेर राखेको बाटो बाटोमा जतासुकै?
Please.
ठुलो एम त ठ्याकठ्याक्कै देख्छ त, आँखा चिम्लेर पनि सपना पनि आउँछ क्या नानी?
Yeah.
Oh my God.
You know how I made my account?
धन्न उघारो भयो हेर्नु नि, हेर्दा हेर्दै अलिकति भए पनि।
I'm already level 22.
So यसरी नै त्यो हेर्नुहोस् न बाटो कस्तो दामी देखेको, अनि यतापट्टिको दृश्य पनि त्यत्तिकै रमाइलो छ हेर्नुहोस् त। मकैबारीहरू, मकैबारी कति चाहिँ धेरै मकै छ यो ठाउँमा चाहिँ नि मकै चाहिँ एकदमै धेरै उत्पादन गर्छ। यो सबै मकैबारी हो, अनि यो गाउँबारी हो, यो उराट लाग्दो देखेको चाहिँ गाउँबारी हो है।
बारी हो?
अँ, धान छैन, गाउँ हो।
ए।
सो हेर्नुहोस् त बाटो क्षितिज जस्तो देखिन्छ है, बाटो यस्तो दामी देखिन्छ। ओहो।
वाउ, त्यो घर कस्तो दामी
अन्त उयो माथिको घर हेर्नु त।
वाउ।
ठ्याक्कै।
साँच्ची होला नि, कस्तो दामी देखेको।
परबाट कस्तो क्लियर देखेको नि।
Oh my God.
दामी स्पटमा नि।
त्यो घर साँच्ची होला क्या? यो त टाढाबाट खिचेर क्या?
ठ्याक्कै सुटिङ गर्ने जस्तो नि।
गिफ्टमा के हुन्छ नि?
यहाँ चाहिँ अनि ग्रेप्सहरू रहेछ। यो जम्मै ग्रेप्स हो, यो ग्रेप्स खेती लगाएको रहेछ यहाँनिर। फुलबारी पनि रहेछ त हौ टन्नै, त्यहाँ त गार्डन रहेछ नि त। यस्तो मजाको छ बाटो हेर्नुहोस् त। ठाउँ ठाउँमा हेर्दै जानुपर्छ नि। यस्तो कस्तो राम्रो देख्छ यो फार्म हेर्नु त है। अब अरू त के देखाउने, यहाँको त यस्तै यस्तै त हो बाटोहरू, घाटो, बाटोघाटो, घरहरू यस्तो राम्रो राम्रो देखिन्छ के। त्यति नै राम्रो मोबाइलबाट खिचेको हो नि त हौ, फेरि राम्रो पनि नदेखोस् कसरी हो। धेरै राम्रो राम्रो मान्छेहरू बसेको छौँ हामी यहाँनिर हेर्नु पछाडि मस्त निदाएर। That is why. साथी हो, यो बाटो चाहिँ यस्तो घुमेको कि यहाँ हेर्नु नि, यहाँ तलबाट चाहिँ हामी यहाँ माथि आयौँ हो, स्वाट्टै घुमेको। यो म्यापमै नि कस्तो देखा देखा घुमेको यस्तो रहेछ। अब यहाँ तल थियौँ हामी, यही तलको रोडबाट आएको, स्वाट्टै क्रस भयो। यहाँ हेर्नु त, यता माथिबाट गयो। अब हामी 11 माइल्स छ, 11 माइल्स माथि गयो। अब हामी फेरि अघि आएको बाटो यहाँ हेर्नु नि, यताबाट आएको यस्तो यता भयो फेरि। कस्तो बनाइदिएछ, स्वाट्टै त्यहाँबाट बनाउँथ्यो भने होइन, को इन्जिनियर यो बनाउने बाटो भनेर।
10.9 miles to I-395 Washington.
स्पिडोमिटर राखेको रहेछ है। स्पिडोमिटर राखेको रहेछ यहाँ, बेसी स्पिड कुदाउँछ भनेर रहेछ। मृगहरू आउने देखाएको रहेछ यहाँनिर।
होइन, कस्तो हरियाली छ भने नि हेर्नुहोस् न साथी हो। यो सिजन, यो मौसम यति राम्रो हुन्छ कि यतिखेरको सिजन चाहिँ टक्क कुल वेदरमा हिँडेको जस्तो भइरहेछ, कुल कुल फिलिङ भइरहेछ। हामी एक्सपर्ट ड्राइभरसँग छौँ।
नेपालको होइन ल।
हो, बिल्डिङ यति ठुलो रहेछ यहाँ, के भनेर लेखेको छ हौ यहाँ, पढौँ पढौँ साथी हो। अब चाहिँ हामी लगभग लगभग पुग्न लाग्यो। अब 33 मिनट छ हामी पुग्नुको लागि। Almost we are there है, हाम्रो डेस्टिनेसनमा पुग्न लाग्यो हामी। अब चाहिँ यहाँ बाटो पनि चार पाँचवटा चार पाँचवटा हुँदै आयो, गाडी पनि भिडामभिड भिडामभिड हुँदै आयो हो। वहाँ पुग्दा ओर्दा चाहिँ गाडी निकै नै भिड हुने रहेछ जस्तो देखिन थाल्यो साथी हो। गाडी चाहिँ भिडम भिडै रहेछ। मौसमले यस्तै यस्तै बताइरहेछ, बादलको घुम्टोले जस्तो। हाम्रो कतिवटा बाटो जान्छ यता भन्दैछ, तिनवटा जान्छ। सरी, हामी जान्छौँ राइटपट्टि। सो हामी यता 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 आइपुग्यौँ, उता पल्लो छेउबाट यता आयो। पाँचवटा रहेछ यो रोड, पाँचवटा लेन रहेछ नि यहाँ।
आयो, गीत आइहाल्छ, त्यो शब्द मात्रै भन, मलाई त्यो गीत आइहाल्छ फेरि।
बिर्सेछु तिमीलाई सम्झँदा।
राइट जानु पऱ्यो नि। फोन अलिक त।
In 1 mile, keep right to
यो दुईटा जान्छ होला हौ, यो तिनटा।
I-495 South toward Washington, Northern Virginia.
यति त जानुपर्ने। कति छ यहाँनिर?
Reported ahead. Keep right to I-270 I-495 South toward Washington, Northern Virginia.
आम्मामा, नि हेर्नु त। सात आठवटा लेन छ त। भनेपछि हामी राइटतिर लाग्यौँ, चारवटा लेन राइटतिर लाग्यो भने तिनवटा लेन उता लाग्यो। यस्तो हुन्छ भिडामभिड गाडी, अब स्लो स्लो हुन थालिहाल्यो।
Continue straight for 5.7 miles to exit 43, North Washington Memorial Parkway toward Washington.
oh my God, कस्तो ल्यायो यो गाडी, देख्नुभयो? है साथी हो, हामी छेउछाउ छेउछाउ छेउछाउ, मात्र 11 मिनट छ। हामीले ऊ त्यो चुच्चो परेको छ नि, के अरे त्यसलाई, मोनुमेन्ट कि के अरे, त्यो चाहिँ देखिन थाल्यो यहाँबाट। यहाँनिर हेर्नुहोस् त हो, यो टावर कस्तो अग्लो छ नि। यो हाम्रो वासिङटन डिसीको एउटा प्रतीक हो, देखिन्छ यहाँबाट। नानीहरू चाइ चाइ र चुइचुइ गर्नु थाले, ऊ पर देखिन थाल्यो। हेर्नु त, अब रुखले छेलिदिइहाल्यो कि। एकदम गाडी स्लो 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 मोसनमा हिँडिरहेछ पर हो। यहाँ हेर्नुहोस् त, देखिन थाल्यो। अब चाहिँ हामी करिब करिब छेउछाउमै आइपुगेको छौँ है त साथी हो। हेर्नु न, बस्नु लाग्यो।
अस्ति प्लेनमा एउटा के हेलिकप्टर ठोकेर यहीँ झऱ्यो कि, पानीमा झऱ्यो कि।
हो र, यहीँनिर हो, यही पानीमा होला है सायद नि।
चाहिँ हिउँ परेको बेला क्या।
हो त।
झरेर।
त्यही चिसो भएर चाहिँ हो मान्छे धेरै मरेको नि।
कसैले पानीमा खोज्दा खोज्दा।
कठ्याङ्ग्रो नि त।
अहिले यस्तोमा त माथि नि पढेर निस्किन्थ्यो होला, के हुन्थ्यो होला हो।
हेर्नुहोस् त। हो नि,
अब त छिटो।
के अरे यसको नाम चाहिँ एक्चुअल?
मोनुमेन्ट भन्छ, मोनुमेन्ट।
मोनुमेन्ट।
अँ।
त्यो टावर देख्दैन त हौ, प्लेन त कता हौ?
यस्तो ठुलो बनाउनु हुन्छ।
रियली? यता पुगिसकेको छ प्लेन, अनि के हो? यहाँनिर हेर्नु त हौ, कति धेरै प्लेन आएको आएकै गर्दो रहेछ हौ यहाँ। राजधानी हो नि त हौ, राजधानी। म पनि के भएको होला नि। वाउ, हेर्नु न कस्तो दामीको ठाउँ है। Oh my God, flowers. Oh my God, tulip हो होइन, अर्को के फ्लावर हो। सजी सजाउ भएको ठाउँ आइपुग्यौँ है हामी साथी हो। यहाँनिर चाहिँ हामी खोला तरेर जान्छौँ। खोला पारी मै माया। सिपहरू हेर्नु कति धेरै, गीतै बिर्सेँ मैले सिप देखेर। You want to go fishing?
You can go fishing.
नानीहरूलाई फिसिङको याद आएछ हौ नि।
In 0.2 miles, use the right lane to exit right.
0.2 माइल्सबाट है राइट राइट जानुपर्ने रहेछ।
Exit right to I-395 north toward Washington.
Yeah. आयो, हेर्नु त कति नजिकबाट। वाउ। साथी।
हो, welcome to our capital city, Washington DC साथी हो। यो भिडियो चाहिँ नि हाम्रो पार्ट 2 पनि आउँछ है साथी हो। यहाँ एकदमै लामो हुने रहेछ, यहाँ कति कुरा छ क्याप्चर गर्नुपर्ने हो, त्यही भएर साथी हो फेरि पार्ट 2 पनि आउँछ, हेर्न नछुटाउनु होला। हामी जाँदैछौँ जाँदैछौँ है, अझै अझै पनि बाटोमै छौँ, तर अलमोस्ट there, 6 minute मात्रै छ पुग्नको लागि। सो हेर्नुहोस्, अब रमाइलो ठाउँहरू हामी हेर्दै जान्छौँ। हामीलाई प्लेनले छुनु आँटिसक्यो। प्लेन आइसक्यो, प्लेन आइसक्यो, उहाँ आइसक्यो plane.
Use the right three lanes to keep right.
Why is it tilted?
Tilted, it's tilted because it is about to land.
Train.
Train पनि गइरहेछ, मान्छे बोक्ने ट्रेन है यो चाहिँ।
Keep right to I-395 North toward Capitol Hill, Nationals Park, Capital One Arena.
मान्छे बोक्ने train.
They're still building the bridge.
Okay.
Yeah.
Yes.
Another
हाम्रो सानो खाले मान्छेहरू पनि उठेछ कि गफ गर्दैछ हेर्नु नि।
That's another bridge.
Yes, building the bridge.
Capitol Hill, Capitol Hill, Capitol Hill.
Capitol Hill, Capitol Hill.
I wanna watch this
Capital One Arena तिर जानुपर्ने रहेछ है।
In a quarter of a mile, Use the right lane to take exit 3, 12th Street Expressway.
Right lane भन्दैछ। क्वार्टर अफ माइल्सबाट छ त हौ पापा, तर यहीँबाट हो एक्सप्रेस वे होइन हामी जानुपर्ने? हँ, 12th Street.
12th Street.
Okay, दुइटै लेन जाने रहेछ।
Exit right to exit 3, 12th Street Expressway.
हेर्नुहोस् न सिपहरू यहाँनिर कत्रो कत्रो, आमामामा, त्यो खोलामा चाहिँ रहेको सिपहरू हो है। अनि यतापट्टि बिल्डिङ। यहाँ एउटा बाटो मिस भयो भने हामीलाई आधी घन्टा 1 घन्टा त ढिलो भइहाल्छ। क्रुज पनि छ कि क्या हौ? ए होइन रहेछ।
There's a big ship right there.
Yeah, did you see? नानीहरूले पनि देखेछ यहाँनिर। अब ठुला ठुला महलभित्र पस्छ।
Spy, spy. It's a spy. Spy museum. Museum spy. What's a spy museum?
कता हो जानुपर्ने?
Four.
Really, this is the way?
No.
Miss भएन? मिस भयो।
मिस भयो, सही बाटो गएको।
मिस भयो। मिस भयो, मिस भयो।
छ्या।
Why? Oh my God, अब उताबाट घुम्ने बेला भयो ल।
In half a mile.
10 minute.
At the light, turn right on Constitution Avenue Northwest.
Why would you miss it again?
हाम्रो बाटो मिस भयो। यस्तो हुन्छ साथी हो, एउटा मिस भइसक्दा त अब यहाँ भनेको 10 मिनट भनेको यति लामो हुन्छ कि।
Because of someone.
Because of
त्यही त मलाई जस्तो लाग्दै थियो, कस्तो हेर्दै थिएँ हेर्दै थिएँ, म नआउ नआउ जस्तो लाग्दै थियो किनकि
यी मिसिएको हुन्छ नि त यो उयसमा पनि, जिपिएसमा पनि, त्यही भएर हौ।
Well, we should get to go.
राइटै हिँडेको जस्तो देखिरहेको थियो।
फेरि डाइरेक्ट त्यो उस ग्रासकोमा एउटा जस्तो लाग्यो नि त।
ए हो, ए।
त्यो ग्रास चाहिँ त्यतै होला जस्तो लाग्यो।
0.2 miles.
अब घुमौँ न त।
Use the right lane to turn right. Red light camera ahead.
हेर्नु है कति Red light camera रहेछ है।
At the light, turn right on Constitution Avenue Northwest.
अब आइहाल्यो नि कन्स्टिट्युसन, जस्टिस, के के एभिन्यू आउँछ है। अब यो चाहिँ जतिखेर पनि यति नै हुन्छ है यहाँ चाहिँ। रोड क्रस गर्ने मान्छेहरू हेर्नु न हिँडेर।
What do you mean?
पर चाहिँ नेसनल गार्डहरू बसिरहेको छ यहाँनिर सुरक्षा दिनुको लागि। यहाँ चाहिँ अब जताततै नेसनल गार्डहरू हुन्छ ल साथी हो, यसरी बसेको हुन्छ।
Use either lane to continue straight.
Underground underground भन्दै अन्डरग्राउन्ड हिँडिरहेको छौँ हामी यहाँ। यो सबै माथि बिल्डिङै बिल्डिङ रहेछ, हेर्नु त लु।
Continue to L'Enfant Promenade, Main Avenue.
Main avenue अरे।
स्ट्रेट।
अँ, स्ट्रेट। बिना ड्राइभर कुद्ने गाडी पनि देखियो, उ त्यो रहेछ, उ त्यो रातोले छेर्यो त नि फेरि। ए, राइट टर्न जानु आँटेको रहेछ। ओ, अब हामी त्यहाँ पुग्छ। लु, यो गाडीमा ड्राइभरै छैन रहेछ। ऊ ए अर्कै हुँदो रहेछ नि त। लु हेर्नु त।
माथि त्यो
माथि नै हो, अर्कै रहेछ, बनावटै अर्कै रहेछ। ड्राइभर छैन अरे यो गाडीमा चाहिँ।
विदाउट ड्राइभर होइन, त्यो उस्तो कुद्ने।
अँ, गाडीको स्टाइलै अर्कै रहेछ नि। हेर्नु न, त्यो माथि के हो, पङ्खा गाडी छ। There is no driver in the car. This is automatic.
Top on the, It's like a helicopter.
हो। अनि आफै चाहिँ गयो त हौ। ए, हेर्नु त।
खोइ यता एड्रेस लगाएपछि ठक्कै पुग्ने रहेछ है। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ गाडीभित्रै छौँ अझै। कहाँदेखि भन्दैछ है, मिस नगरौँ है। हेर्नु न, कत्रो बिल्डिङ हो, कत्रो एट्याच बिल्डिङ हो नि त।
के हो यसको नाम?
बिल्डिङको नाम रहेछ, क्रस भइहाल्यो हेरौँ भन्दा भन्दै।
राइट अनि लेफ्ट गर्दा पुग्छ होला गराजमा।
अँ।
At the light, turn
turn right, यहाँबाट राइट रहेछ है। अघि हामीले मिस्टेक गरेर नि अघि पुग्थ्यो, तर ठिकै छ।
500 feet. At the light, turn left on 6th Street Southwest.
यहाँबाट 6 left.
हामी चाहिँ पार्किङमा छिर्यौँ है।
It's good to go?
Yep.
So do I have to pay or what?
Pay on the way out.
Oh, okay.
Oh, Gotcha. Yeah, thank you.
Thank you. ल है साथी हो, यहाँ चाहिँ पार्किङ चाहिँ एकदमै अन्डरग्राउन्ड छ है। अन्डरग्राउन्डमा पस्यौँ हामी पार्किङ। हजुर, पिसाब आयो अहिले नै। अब यहाँ बाथरुमै भेट्दैन नानी, कहाँ जाने होला त? त्यही भएर पानी खानु हुँदैन। In the corner यस्तोमै छिराउनुपर्छ र ट्रक नल्याएको है हामीले चाहिँ। ट्रक त यहाँ माथि पोहोरै ठोकिएको छ, अनि अहिले झन् माथि उठाएको छ। त्यही भएर चाहिँ अब यो खोलिन्छ होला, यहाँनिर टिकट होला हो। टच the monthly card छैन हाम्रो। टच the screen भनेको छ, कुन चाहिँ? त्यो रातोलाई थिच्ने, press button.
Please take your ticket. Please proceed into the lot.
Let's proceed into the lot.
चस्मा खोल्छु ल, देखिन।
स्टिल चस्मा लाउनु भएको भन्दा मैले पनि लगाइरहेको रहेछ, हेर्नु न। अनि पो अँध्यारो देख्दो रहेछ, उज्यालो रहेछ त हौ हल्का त।
कताबाट, कता देखाएको छ यो?
यहाँ गाडी राख्यौँ, अब यहाँ मिलाउनु पर्छ। अन्डरग्राउन्ड हेर्नु न, पार्किङ कत्रो एरिया रहेछ, तर एकदमै यस्तो खामै खामा के, साह्रै सानो सानो गाडी मात्रै आँट्ने, ठुलो गाडी त काम छैन यहाँ। रेस्टुरेन्टभित्र आएको यहाँ। खेल्दैछ खोइ साइन? ओ, साइन पनि खेल्दै रहेछ। ल, यिनीहरूले त खेल्ने ठाउँ भेटेछ नि हौ, हेर्नु। नानीहरूलाई यस्तो पनि रहेछ यहाँ चाहिँ होटलमा चाहिँ। यो चाहिँ हामीले होटलमा पार्किङ गरेको। Oh, almost! You made it, almost. पापाको पाला ल। Ouch!